प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिन आज साँझ जापानको यात्राको लागि प्रस्थान गर्नुहुनेछ। केन्द्रीय मन्त्रीमण्डलले हिज प्रधानमन्त्री सड़क विक्रेता आत्मनिर्भर निधि प्रधानमन्त्री स्वनिधि योजनाको पुनर्गठनलाई मंजूरी दिएको छ। प्रधानमन्त्री जनधन योजनाले आज 11 साल पूरा गरेको छ। भारतीय विशिष्ट पहिचान प्राधिकरणले देशभरिका विद्यालयहरूलाई 5 देखि 15 वर्ष उमेर समूहका बालबालिकाहरूको समयमै आधार अनिवार्य बायोमेट्रिक अपडेट सुनिश्चित गर्न आह्वान गरेको छ। अनि मौसम विभागले आज छत्तीसगढ़, तटीय कर्नाटक, मध्य महाराष्ट्र र उत्तराखण्डका केही स्थानमा अत्याधिक वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिन आज साँझ जापानको यात्राको लागि प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको यो आठौं जापान यात्रा हो। जापानका प्रधानमन्त्री सिगेरू इसिबासँग उहाँको यो पहिलो शिखर बैठक हुनेछ। यात्राका क्रममा दुवै देशका प्रधानमन्त्रीले दुई देशबीचको विशेष रणनीतिक तथा वैश्विक साझेदारीको समीक्षा गर्ने विदेश मन्त्रालयले जनाएको छ। यसमा रक्षा र सुरक्षा, व्यापार र अर्थव्यवस्था, प्रौद्योगिकी र नवाचार तथा आपसी सहयोग समावेश छन्। उहाँहरूबीच क्षेत्रीय र वैश्विक महत्वका विषयमा पनि चर्चा हुनेछ। यो यात्राले दुई देश बीचको लामो समयदेखिको आपसी सम्बन्धलाई थप मजबूत बनाउने भएको छ।
प्रधानमंत्री नरेंद्र मोदी की जापान यात्रा से भारत जापान साझेदारी को एक नया रोडमैप मिलने की उम्मीद है। जापान में भारत के राजदूत सीबी जॉर्ज ने कहा कि दोनों देश उच्च स्तरीय तकनीक और आपूर्ति श्रृंखला को सरल बनाने को प्राथमिकता दे रहे हैं। साथ ही द्विपक्षीय सहयोग को बढ़ावा देने के लिए सेमीकंडक्टर जैसी महत्वपूर्ण और उभरती तकनीकों में भी मुख्य रूप से ध्यान दिया जा रहा है।
केन्द्रीय मन्त्रीमण्डलले हिज प्रधानमन्त्री सड़क विक्रेता आत्मनिर्भर निधि प्रधानमन्त्री स्वनिधि योजनाको पुनर्गठनलाई मंजूरी दिएको छ। मन्त्रीमण्डलले ऋणको समयावधि 31 दिसम्बर 2024 देखि अघि बढ़ाउन पनि मंजूरी दिएको छ। उक्त ऋणको समयावधि 31 मार्च 2030 सम्म बढ़ाएको छ। यस योजनाको कुल परिव्यय 7,332 करोड़ रूपियाँ रहेको छ। पुनर्गठित योजनाका मुख्य विशेषताहरूमा पहिलो र दोस्रो किस्तामा ऋण रकम वृद्धि, दोस्रो किस्ता तिर्ने लाभार्थीहरूका लागि यूपीआई लिंक्ड यूपे क्रेडिट कार्डको व्यवस्था र खुद्रा तथा थोक कारोबारका लागि डिजिटल क्यासब्याक इन्सेन्टिभ रहेका छन्। पहिलो किस्ताको ऋण 10,000बाट बढ़ाएर 15,000, दोस्रो किस्ताको 20,000बाट बढ़ाएर 25,000 र तेस्रो किस्ताको 50,000 कायम गरिएको छ। आर्थिक मामिला सम्बन्धी मन्त्रीमण्डल समितिले हिज कर्नाटक, तेलंगाना, बिहार र आसामलाई फाइदा पुर्याउने तीन परियोजनाहरूको बहु ट्र्याकिङ र गुजरातको कच्छका दुर्गम क्षेत्रहरूलाई जोड्ने नयाँ रेलवे लाइनलाई अनुमोदन गरेको छ। यी परियोजनाहरूले कार्बन उत्सर्जन घटाउन र सतत एवं कुशल रेल संचालनलाई प्रबन्धन गर्न योगदान पुर्याउनेछन्। परियोजनाहरूको निर्माणको लगभग 251 लाख मानव दिनको प्रत्यक्ष रोजगार पनि सृजना गर्नेछ। परियोजनाहरूले सम्पर्क बढ़ाउन स्वीकृत बहु ट्र्याकिङ 3,000 भन्दा अधिक गाउँहरू र 47 लाख भन्दा अधिक मानिसहरूलाई फाइदा पुर्याउनेछ। केन्द्रीय मन्त्रीमण्डलले युवा मामिला तथा खेल मन्त्रालयको राष्ट्रमण्डल खेल वर्ष 2030 को लागि बोली लगाउने प्रस्तावलाई पनि अनुमोदन गरेको छ। सम्बन्धित मन्त्रालय, विभाग र अधिकारीहरूबाट आवश्यक ग्यारेन्टीहरू सहित होस्ट सहयोग सम्झौतामा हस्ताक्षर गर्न र बोली स्वीकृत भएमा गुजरात सरकारलाई आवश्यक अनुदान सहायता प्रदान गर्न पनि स्वीकृत दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि फिनल्याण्डका राष्ट्रपति अलेक्जेन्डर स्टबबीच टेलिफोनमा बातचीत भएको छ। श्री मोदीले सामाजिक सञ्जालमा भन्नुभएको छ, फिनल्याण्ड युरोपेली संघको महत्वपूर्ण साझेदार हो। दुवै नेताले व्यापार, प्रौद्योगिकी र स्थिरता जस्ता महत्वपूर्ण क्षेत्रमा सहयोगलाई मजबूत बनाउने उपायबारे चर्चा गर्नुभयो। उहाँहरूले युक्रेन संघर्षको शान्तिपूर्ण समाधानका लागि जारी प्रयासबारे पनि आफ्ना विचार साझा गर्नुभयो। प्रधानमन्त्री जनधन योजनाले आज 11 साल पूरा गरेको छ। यो विश्वको सबैभन्दा ठूलो वित्तीय समावेशीकरण पहलमध्ये एक हो। 15 अगस्त सन् 2014मा प्रधानमन्त्री नरेन्द्र मोदीले लाल किल्लाको प्रचारबाट उक्त पहलको घोषणा गर्नुभएको हो। 28 अगस्तको कार्यक्रमको शुभारम्भ गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले यस पर्वलाई दुष्चर्कबाट गरीबको मुक्तिको उत्सवको रूपमा चित्रण गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले भारतीय आयातमा 50% कर लगाउने अमेरिकी निर्णय अनुचित र अविवेकपूर्ण भएको बताउनु भएको छ।
We will study what is going to happen, but we are taking appropriate steps that it does not harm our economy. The Honorable Prime Minister is going there, and you see, the world is always changing, and we are well prepared to meet up with any eventuality. Our economy, like I said, is growing, is strong, resilient, and we will match and meet these coming challenges. Our concern is our energy security, and we will continue to purchase energy sources from whichever country that benefits us.
केन्द्रीय बन्दरगाह जहाजरानी तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भारतको सामुद्रिक क्षेत्र उल्लेखनीय गतिशीलताको साथ विस्तार भइरहेको बताउनु भएको छ। भारतीय सामुद्रिक सप्ताह 2025 को प्रारम्भिक पहल राजदूत गोलमेचलाई सम्बोधन गर्नुहुँदै श्री सोनोवालले सरकारले देशको वृद्धिका लागि मात्र नभई वैश्विक विकास र आपूर्ति श्रृंखलाको लचिलोपनका लागि क्षमता निर्माण गरिरहेको बताउनु भएको छ। राष्ट्रिय स्वयंसेवक संघका प्रमुख मोहन भागवतले अन्तर्राष्ट्रिय व्यापार स्वैच्छिक हुनुपर्ने बताउनु भएको छ। संघको शतवार्षिकीका अवसरमा हिज नयाँ दिल्लीमा आयोजित व्याख्यान मामलालाई सम्बोधन गर्नुहुँदै श्री भागवतले आत्मनिर्भरता नै सबै समस्याको समाधान भएको बताउनु भएको छ। भारतीय विशिष्ट पहिचान प्राधिकरणले देशभरिका विद्यालयहरूलाई 5 देखि 15 वर्ष उमेर समूहका बालबालिकाका लागि आधारको समयमै अनिवार्य बायोमेट्रिक अपडेट सुनिश्चित गर्न आह्वान गरेको छ। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले प्राधिकरणका प्रमुख कार्यकारी अधिकारी भुवनेश कुमारले राज्य र केन्द्रशासित प्रदेशका मुख्य सचिवहरूलाई यस पहलको बारेमा जानकारी गराउँदै पत्र लेखेको बताएको छ। राष्ट्रिय आपदा मोचन बल एनडीआरएफले हिमाचल प्रदेशको कांगड़ा र चम्बा जिल्लामा व्यापक उद्धार एवं बचाउ अभियान शुरू गरेको छ। एनडीआरएफले पछिल्लो 2 दिनमा 3700 भन्दा अधिक मानिसहरूको उद्धार गरिएको जानकारी प्राप्त भएको छ। जम्मू क्षेत्रमा भारी वर्षाको कारण उत्तरी रेलवेले 45 वटा रेल रद्द गरेको छ भने 25 वटा रेल ढिलाइ भएको छ। जम्मू तवी, श्रीमाता वैष्णोदेवी कटरा, पठानकोट र नयाँ दिल्ली रेलवे स्टेशनहरूमा मदत केन्द्रहरू स्थापना गरिएको जानकारी प्राप्त भएको छ। विज्ञान तथा प्रविधि मन्त्री जितेन्द्र सिंहले बायो प्रौद्योगिकीका भारतको निवेश र नवाचार देशलाई अन्य देशहरूको तुलनामा महत्वपूर्ण बढ़त दिने र भविष्यमा ठूलो लाभ प्राप्त गर्ने बताउनु भएको छ। दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा डाक्टर सिंहले सरकारको बायो E3 नीतिले बायो प्रौद्योगिकी क्षेत्रमा युवा पुस्तामाझ सबैभन्दा मनपर्ने र आकर्षक क्षेत्र बनाएको बताउनु भएको छ।
I'm glad that it is also because of the futuristic approach of the Prime Minister that we could get this policy passed, because normally the political dispensations are not very favorably inclined to this heavily scientifically loaded cabinet notes.
छत्तीसगढ़को बीजापुर जिल्लामा हिज 30 जना माओवादीले आत्मसमर्पण गरेको छ। पुलिस अधीक्षक जितेन्द्र यादवले यी 20 जना माओवादीलाई 81 लाख रूपियाँ नगद पुरस्कार घोषणा गरेको बताउनु भएको छ।
30 माओवादियों ने बीजापुर पुलिस के समक्ष आत्मसमर्पण किया है। कुल इनके ऊपर 81 लाख का इनाम था। इसमें मुख्य रूप से उत्तर बस्तर डिवीजन का एक डीवीसीएम रैंक का माओवादी आत्मसमर्पण किया है। उसके अलावा कंपनी नंबर 2 के 5 सदस्य, इसी प्रकार एरिया कमेटी लेवल के भी 5 सदस्य अलग अलग आरपीसी जनता सरकार सदस्य हैं। और।
मौसम विभागले आज छत्तीसगढ़, तटीय कर्नाटक, मध्य महाराष्ट्र र उत्तराखण्डका केही स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिन आज साँझ जापानको यात्राको लागि प्रस्थान गर्नुहुनेछ। केन्द्रीय मन्त्रीमण्डलले हिज प्रधानमन्त्री सड़क विक्रेता आत्मनिर्भर निधि प्रधानमन्त्री स्वनिधि योजनाको पुनर्गठनलाई मंजूरी दिएको छ। प्रधानमन्त्री जनधन योजनाले आज 11 साल पूरा गरेको छ। अनि मौसम विभागले आज छत्तीसगढ़, तटीय कर्नाटक, मध्य महाराष्ट्र र उत्तराखण्डका केही स्थानमा अत्याधिक वर्षाको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।